यहाँ राँगा काटेर चाहिँ खोलामै बगाइदिन्छ अरे होइन। हामी भत्काउन मात्रै आएको छैनौँ। फेरि यहाँ खानेपानीको यत्रो ठुलो समस्या रहेछ, कसैले भन्यो? कसैले पनि भनेन। अब त यत्रो यत्रो खोला यहाँ बगिरहेको छ, यत्रो खोला यहाँ बगिरहेको छ, त्यहाँ त्यत्रो मुहान छ, यहाँ त पानी पानी होला भन्ने थियो। त्यसैले यो वर्षभित्र तपाईँलाई खानेपानी पनि खुवाउने हो। फेरि तपाईँलाई घर घरमा धाराको व्यवस्थापन पनि गरिदिन्छु यही वर्ष। तपाईँहरूको आफ्नो पनि समस्या छ क्या। तपाईँहरूलाई सूचना पठाइसकेपछि एकचोटि चाहिँ वडा अध्यक्ष, उपमेयर, मेयरलाई खोज्ने अथवा यहाँ खै त यहाँ
नगरपालिकामा जाने भयो नि त, एक दिन एक दिन जाने हो, त्यो त मान्छे उता बनाइहाल्नु पर्यो।
तर तपाईँहरूलाई सल्लाह नगरिकन नीति राख्नु भनेर कसरी हुन्छ त?
तपाईँहरूलाई केही समय तत्कालको लागि केही समस्या समाधान हुन्छ।
कसरी भ्याइन्छ? अब आज कार्यपालिका पनि छ, हामीलाई केही इच्छा छैन कसैलाई रुवाउने। हामीले बढीभन्दा बढी तपाईँहरूलाई खुसी बनाउन सक्यौँ, सुखी बनाउन सक्यौँ भने पो हाम्रो चाहिँ अर्थ रहन्छ त, होइन? अझ त्यसैले तिमीहरूलाई रुवाउने मानसिकता साथ यहाँ आएकै होइन। खालि कुरा के भने एकचोटि चाहिँ सरसल्लाह छलफल। अब यो नीतिगत रूपमा त तिमीहरूले गरेको गल्ती त गल्ती छ नि त नानु, यो मिल्दैन नि त यस्तो प्रति ऐलान जमिनमा चाहिँ। अब तिमी चाहिँ शारदा नगरवासी हो, तिमीलाई ठुलो सङ्कटै छ, तिम्रो जमिनै छैन, तिमी सुकुम्बासी भने हामीलाई भन न, हामी त्यसको व्यवस्थापन गर्छौँ नि। जनता त हाम्रो हो नि त, हामीले जनतालाई खुसी बनाउनु त हाम्रो कर्म हो नि, होइन? त्यसैले हामी तपाईँहरूलाई दुःखी बनाउँदै बनाउँदैनौँ, छलफल गरौँ, के गर्ने कसो गर्ने। म त्यही भएर आफै आएको यहाँ, फेरि डाङडुङ भत्काइदियो भने बर्बाद होला भनेर म बरु आफै आउँछु, हेर्छु भनेर। तपाईँलाई दुःख दिनु त हाम्रो नियतै छैन खास, होइन? आज हामी भत्काउने काम पनि गर्दैछौँ भने सँगसँगै चाहिँ विकास निर्माणको काम पनि हामी गर्दैछौँ है। यो कसको हो? यो कसको हो? ए हस् हस्।
फोन नम्बर छ हजुरको?
नानी भत्काउँदा के फरक पर्दैन, मैले के भन्यो भने
यसरी चाहिँ अतिक्रमण गरिदिइसकेपछि त समस्या भयो नि।
अहिले खेतमा लिम भने धान छ, पानी मात्रै छ, कहाँ बानौँ, के गरौँ, हामीलाई पनि समस्या भयो।
मन सानो नगर्नु, यस्तो यस्तो कुराले मन सानो गर्नु हुँदैन। यो नीतिभन्दा बाहिर, कानुनभन्दा बाहिर काम गर्दा त अब यो त तपाईँहरूले नै गरेको गल्ती हो नि। ल हुन्छ।